भूकम्पपीडितलाई तेस्रो किस्ता वापतको रकम चालु आर्थिक वर्षभित्रै दिइसक्ने, पुनर्निर्माणको काम स्थानीय तहबाटै अगाडि बढाउने निर्देशक समितिको निर्णय। नेपालमा विदेशी लगानी नआउनुमा व्यापारीहरू दोषी रहेको मन्त्री यादवको भनाई, कानुन बनाउँदा सरोकारवालालाई नसुन्ने तर कसैको प्रभावमा पर्ने गरेको स्पष्टोक्ति। र उद्योगी व्यवसायीले उपभोक्ता अधिकारकर्मीलाई एनजीओवादी भनेपछि उद्योग समितिमा होहल्ला, विधेयकमा विभागका महानिर्देशकलाई राजा बनाउन खोजेको आरोप।
231 शाखा तथा 220 एटिएम सञ्जाल रहेको निजी क्षेत्रको सबैभन्दा ठूलो ब्याङ्क एनआईसी एसिया ब्याङ्क प्रस्तुत गर्दछ।
सर्वाधिक उच्च ब्याज तथा थुप्रै आकर्षक सुविधाहरू सहित न्यू प्रिमियम समुन्नति बचत खाता।
यस खाताको प्रमुख आकर्षणहरू: सर्वाधिक उच्च 7% ब्याज पाइने,
देशभरिका कुनै पनि ब्याङ्कको कुनै पनि एटिएमबाट जति पटक पनि निशुल्क रकम निकाल्न सकिने,
एनटिसी वा एनसेलको रु 100 बराबरको रिचार्ज कार्ड सित्तैमा पाइने।
होम ब्याङ्किङको सुविधा सहित रु 5 लाखसम्मको दुर्घटना बिमाको सुविधा समेत पाइने।
यो योजना सीमित अवधिको लागि मात्र लागू हुनेछ। एनआईसी एसिया,
ब्याङ्क पनि साथी पनि।
राम्रो पनि हाम्रो पनि।
NIC Asia.
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पपीडितलाई तेस्रो किस्ता वापतको रकम चालु आर्थिक वर्षभित्रै दिइसक्ने निर्णय गरेको छ। पुनर्निर्माण प्राधिकरणमा प्रमुख कार्यकारी अधिकृत सुशील गेवाली नियुक्त भएपछि पहिलो पटक बिहिबार सिंहदरबारमा बसेको निर्देशक समितिको बैठकले भूकम्प पीडितलाई तेस्रो किस्ता वापतको रकम चालु आर्थिक वर्षभित्रै दिइसक्ने निर्णय गरेको हो। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गेवालीले भूकम्प पीडित लाभग्राहीहरूलाई तेस्रो किस्ता वापतको रकम चालु आर्थिक वर्षभित्रै दिइसक्ने लक्ष्य निर्धारण गरिएको बताउनुभयो। बैठकले निजी आवास पुनर्निर्माणको समय तालिका समेत निर्धारण गरेको छ। हालसम्म पहिलो किस्ता रकम प्राप्त गरिसकेका लाभग्राहीहरूले आगामी पुस महिनाभित्र दोस्रो किस्ता लिइसक्नुपर्ने र आगामी वैशाख महिनाभित्र तेस्रो किस्ता लिइसक्नुपर्ने गरी निजी आवास पुनर्निर्माणको समय तालिका निर्धारण गरेको हो। प्रमुख कार्यकारी अधिकृत गेवालीले सहरी क्षेत्र, परम्परागत वा एकीकृत बस्ती र बस्ती स्थानान्तरण बाहेकका सबै लाभग्राहीलाई चालु आर्थिक वर्षभित्रै तेस्रो किस्ता दिइसक्ने निर्णय गरेको बताउनुभयो।
यो आर्थिक वर्षभित्रैमा विशेष गरेर सहरी क्षेत्र, परम्परागत बस्ती वा एकीकृत बस्ती वा बस्ती स्थानान्तरण बाहेकका सबै लाभग्राहीहरूलाई तेस्रो किस्तासम्मको सबै रकमहरू उपलब्ध गराउने गरी त्यो खालको लक्ष्य पनि निर्धारण गरिएको छ र त्यही अनुसार कामहरू अगाडि बढाउने खालको निर्णय भएको छ।
बैठकले पुनर्निर्माणको जिम्मा स्थानीय तहलाई नै दिने निर्णय गरेको हो। बैठकले पुनर्निर्माणको काम स्थानीय तहबाट अगाडि बढाउने र जिल्ला तहबाट अनुगमन गर्ने निर्णय गरेको हो। अब निजी आवास पुनर्निर्माणको प्रमाणीकरण र निरीक्षण स्थानीय तहले गर्नेछ भने जिल्ला तहबाट अनुगमन मात्र गर्नेछ। त्यस्तै बैठकले स्थानीय तहले तोकेको स्थान र मापदण्डका आधारमा भूमिहीन लाभग्राहीलाई 3 लाख रुपैयाँ अनुदान उपलब्ध गराउने निर्णय पनि गरेको छ। स्थानीय तहले गरेको प्रमाणीकरण र जिल्ला समन्वय समितिको सिफारिसका आधारमा भूमिहीन लाभग्राहीलाई अनुदान उपलब्ध गराउने प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गेवालीले बैठकपछि जानकारी गराउनुभयो।
पुनर्निर्माणको कामलाई स्थानीय तहमा संयोजन गर्न, त्यो कामको अनुगमन गर्न र पुनर्निर्माणको कामलाई स्थानीय तहबाटै चाहिँ अगाडि बढाउनका निम्ति जनप्रतिनिधिको बहाली भइसकेको अवस्थालाई विचार गरिकन हामीले निजी आवास पुनर्निर्माणसँग सम्बन्धित कामलाई स्थानीय तहबाटै चाहिँ अगाडि बढाउने ढङ्गले त्यसको प्रमाणीकरण गर्ने, निरीक्षण गर्ने लगायतको कामहरू गर्ने र जिल्ला तहबाट त्यसको अनुगमन मात्रै गर्ने ढङ्गले चाहिँ लैजाने खालको कुरा निर्णय गरेका छौँ। त्यस्तै गरी यो भूमिहीन लाभग्राहीहरूको लागि जसको घर छैन उहाँहरूको लागि चाहिँ स्थानीय तहबाटै प्रमाणित गरेर त्यसको आधारमा त्यस जिल्ला समन्वय समितिबाट त्यसको सिफारिस गर्ने गरी त्यसको आधारमा चाहिँ भूमिहीन चाहिँ सुकुम्बासी परिवारहरूलाई पनि घर निर्माणका निम्ति अनुदान सहयोग उपलब्ध गराउने खालको पनि चाहिँ हामीले निर्णय गरेका छौँ।
बैठकले पुरातत्व बाहेकका पुनर्निर्माणका काम गर्ने सबै कार्यालयलाई प्राधिकरण मातहत ल्याउने निर्णय गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृकाप्रसाद यादवले नेपालमा उद्योगी भन्दा व्यापारी धेरै भएकाले नेपालमा लगानी नआएको बताउनु भएको छ। आर्थिक पत्रकार समाज सेजनले बिहिबार आयोजना गरेको कार्यक्रममा मन्त्री यादवले विदेशी लगानी आउने बेलामा व्यापारीहरूले तर्साउने गरेको बताउनु भएको हो। ट्याक्स व्यापारीहरूले नभई जनताले तिर्ने तर त्यसलाई व्यापारीले सङ्कलन मात्र गर्ने गरेको मन्त्री यादवको भनाइ थियो। उहाँले व्यापारको साम्राज्य खडा गरेर देशलाई विदेशीको डम्पिङ साइट बनाउन चाहनेहरू धेरै भएको पनि बताउनुभयो।
यहाँ उद्योगी भन्दा पनि मलाई लागेको कुरो व्यापारी बढी छ।
त्यसैले नेपालमा चाहिँ अरू लगानी आउँदैन, उसले तर्साइहाल्छ। साइनबोर्ड छ उसको उद्योगिकको, अनि गएर अङ्ग्रेजी बोल्न राम्ररी जानेकै हुन्छ, पढे लेखेकै हुन्छ। हामी त त्यहाँ अलिकति काने खुसी गऱ्यो भने बुझ्न पनि पाउँदिनँ, अलि राम्रो बोल्यो भने अङ्ग्रेजी पनि बुझ्छु, तर फटाफट बोल्न थाल्यो भने अलिक गाह्रो हुन्छ नि त बुझ्न त। किनभने उसलाई व्यापार चाहिएको छ, उसलाई उद्योग चाहिएको छैन, उसलाई व्यापार चाहिएको छ। ऊ व्यापारको साम्राज्य खराब गर्न चाहन्छ र नेपाललाई चाहिँ सारा विदेशको डम्पिङ क्षेत्र बनाउन चाहन्छ। यहाँ सरे गलेको माल पनि म त दोबर तेबरमा बेच्न पाएको छ।
उहाँले नीति नियम र ऐन कानुन बन्दा सरकारवालाहरूलाई जानकारी नगराई कसैको प्रभावमा बन्ने गरेको पनि बताउनुभयो। मन्त्री यादवले जनता र सरकारवालालाई ऐन कानुन बनाउँदा सोध्नुपर्ने र खुला छलफल गर्नुपर्ने भए पनि कसैलाई नसोध्ने तर कसैको प्रभावमा पर्ने गरेको बताउनु भएको हो। उहाँले वामपन्थीहरू बिप्पा सम्झौता भन्नासाथ तर्सने गरेको भन्दै आर्थिक प्रगतिका लागि बिप्पा नभई नहुने बताउनुभयो।
र हामी पहिले बिपा सुन्दा नै पुरै तर्सिन्थ्यौँ, देशै हामी बेच्ने हो कि भन्ने पनि हुन्थ्यो। झन् हामी वामपन्थीहरू त झन् धेरै तर्सिने, त्यस्तो थियो अवस्था। तर अहिलेको आवश्यकता अब वामपन्थीको दुई तिहाईको सरकार छ र यो विषय अति नै आवश्यक छ, नभई नहुने विषय बनेको छ। म मन्त्री भइसकेपछि मैले हाम्रा सचिवजीहरूलाई भन्छु, हामी केही नीति बनाउने बेलामा या जुन अहिले थुप्रै ऐन कानुनहरूमा चाहिँ हामीले चाहिँ पुनर्मूल्याङ्कन गर्दैछौँ, लेखन गर्दैछौँ, वेबसाइटमा राखिदिउँ न, सबैले बहस गर्छ, नेपाली जनता बहसको अन्तर्राष्ट्रिय बहस पनि आउँछ। हामी अन्तर्राष्ट्रिय मतलब यो जुन इन्भेस्टमेन्टका कुरा गरेका छौँ, फरेन इन्भेस्टमेन्टका कुरा गरेका छौँ, त उनीहरूको पनि आओस् न के के आउँछ, र लास्टमा निर्णय हामीले आफै गरिदिउँ। लास्टमा कसैको प्रभावमा होइन कि, तर हाम्रो के कतिपय निर्णयहरू के भन्छ भने कसैलाई जानकारी नदिने तर कसैको प्रभावमा फेरि निर्णय गरिदिने।
जसले लगानी गर्छ उसको नाफाको सुनिश्चितता सरकारले गर्नुपर्ने बताउनु भएका मन्त्री यादवले उद्योगसँग सम्बन्धित ऐन कानुन पुनर्लेखन भइरहेको जानकारी दिनुभयो। देशलाई समृद्धिको बाटोमा अघि बढाउन सुशासन हुनुपर्नेमा उहाँको जोड थियो।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
अधिकार कर्मीहरूलाई एनजीओवादी भनेपछि उद्योग समितिमा होहल्ला चलेको छ। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा उपभोक्ता संरक्षण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2075 माथि बिहिबारको छलफलमा उद्योगी व्यवसायीले उपभोक्ता अधिकार कर्मीहरूलाई एनजीओवादी भनेपछि उद्योगी व्यवसायी र उपभोक्ता अधिकार कर्मीबीच होहल्ला चलेको हो। नेपाल उद्योग परिसंघ सीएनआईका अध्यक्ष हरिभक्त शर्माले उपभोक्ता अधिकार कर्मीहरूले एनजीओ जस्तै मागी खाने भाँडो बनाएकाले उद्योगी व्यवसायीहरूलाई काम गर्न गाह्रो भएको गुनासो गर्नुभयो। परिसंघका अध्यक्ष शर्माले आफ्नो गुनासो राख्न नपाउँदै उपभोक्ता अधिकार कर्मीहरू शर्मामाथि जाई लागे।
नेपालीहरूले काम गरेर खाएको, नेपालीहरू मागेर खाने होइन। एनजिओहरूलाई पनि तपाईँहरूले सोच्नु होला, नेपालमा अहिले मैले त 36,000 भन्थेँ, नेपाल सरकारले भर्खरै के भन्यो भने 42,000 एनजिओ छ। 42,000 एनजिओ भएको भए त देश त संसारको सबैभन्दा धनी हुनु पर्थ्यो नि त, किन नभएको? 5,000 पनि उद्योग छैनन् माननीयज्यू, 42,000 हामी कहाँ एनजिओ चलेका छन्। अधिकारका मात्रै कुरा नगर्नुहोस्, उहाँहरूले उपभोक्ताको संरक्षणको लागि के के काम गर्नुपर्छ त्यो दायित्व पनि यो कानुनमा राखिदिनुहोस्। अनि त्यसमा चुनाव हुनुपर्छ कि पर्दैन, मान्छे फेरिनुपर्छ कि पर्दैन, पेरियोडिक हुनुपर्छ कि पर्दैन, म त एउटै मान्छे देखिरहन्छु। त्यो कसरी तपाईँहरूले यस्तो कानुन बनाउनुहुन्छ जुन चाहिँ त्यो पेसा भएन? संसारमा कहीँ पनि हामीले पढौँ, अध्ययन गर्नुहोस् यहाँहरूले, त्यो पेसा बनाउनु हुँदैन। पोलिटिक्स पनि तपाईँहरूको पेसा होइन, यो समाजसेवाको लागि तपाईँहरू आउनुभयो।
पेसा गराउने हो भने उद्योग सञ्चालन।
यसमा के छ भने आफ्नो क्षेत्रको कुरा राख्न दियोस् उहाँहरूलाई, हामीलाई ब्लेम गर्ने काम हुँदैन।
होइन होइन
हामी सदन हो यो,
कानुनको कुरा राख्नुहोस् न
होइन,
हामी सार्वभौम
उपभोक्ता अधिकारको कानुनको
तपाईँको पिरियडमा राख्नुहोस् न,
नागरिक हौँ,
तपाईँ
तपाईँको पिरियडमा राख्नुहोस् न,
हामी सार्वभौम नागरिक हौँ। यो सदनले त्यो चाहिँ स्मरण गरोस्।
ग्यारेन्टी लिन सक्नुहुन्छ। अहिले तपाईँलाई भिडियो देखाइदियो औषधिको, मसँग यही छ, यो सम्बन्धित
उद्योगी व्यवसायीले अस्ति सडेको सामान
देखाउनुहोस् न, होइन देखाउनुहोस् न,
यही छ मसँग प्रमाण।
भैरहवामा बेचेको छ।
होइन त्यसलाई कारवाही गरौँ भने मैले त्यसलाई कारवाही नगरौँ भनिनँ मैले, होइन सुन्नुहोस् न।
तपाईँ छोड्नुहोस्, प्रमाण देखाइदियो
होइन, अर्काको मानमर्दन गर्न पाइएन के? उहाँले आफ्नो कुरा राखे हुन्छ, हाम्रो मानमर्दन किन गर्ने यो सदनमा?
मान मर्दन गर्न पाइन्छ, कानुनको कुरा तपाईँ के राख्नुभयो, मैले के राख्नु?
बैठकमा उपभोक्ता अधिकार कर्मीहरूले विधेयकमा विभागका महानिर्देशकलाई राजा बनाउन खोजेको आरोप लगाएका छन्। उनीहरूले विभागका महानिर्देशकलाई सबै अधिकार दिन नहुने बताएका छन्। उनीहरूले यस्तै अवस्थामा विधेयक पास भए उपभोक्ता अधिकार कर्मीहरू महानिर्देशकको दास बन्न पर्ने बताएका हुन्। त्यस्तै उनीहरूले उपभोक्ता अदालत गठनमा पनि त्रुटि भएको बताएका छन्। उनीहरूले सरकारी कर्मचारीलाई कुनै पनि हालतमा न्यायाधीश बनाउन नहुने तर्क राखेका छन्।
महानिर्देशकले चाह्यो भने उसले जरिवाना गर्न सक्ने अनि त्यसपछि गएर चाहिँ कालो सूचीमा राख्न सक्ने, पुरै के छ भने संस्था ऊ पनि गर्न सक्ने बनाइरहेको छ। हामीसँग त संस्था दर्ता अनुसार त सिडिओ कार्यालयमा दर्ता भएको संस्था उपभोक्ता संस्थालाई चाहिँ कस्तो धेरै अब महानिर्देशक भने एउटा व्यक्ति हुन्छ अनि उसको दास नभएसम्म त के हो भन्दा उपभोक्ता संस्था उसको त विरोधै गर्न नपाउने भयो। यसको मतलब उसको विरोध गर्ने बित्तिकै त कालो सूचीमा परिने भयो, 3 वर्षसम्म है जरिवाना पनि गर्ने भयो, के गर्ने भयो, जब उसँग कुनै लिङ्क हुँदैन। जस्तो हामीसँग कुरा गर्न उपभोक्ता संरक्षण मञ्च नेपालभरि 77 जिल्लामा चाहिँ के छ भने यसको नेटवर्क छ। अब के छ भने सबै साथीहरूले काम गरिरहनु भएको छ, त्यहाँको जिल्ला प्रशासन कार्यालयसँग त्यहाँको सम्बन्धित भएको छ। अब उसलाई जङ चल्यो भने उहाँ विभागले चाहिँ है कालो सूचीमा राखिदिए तँलाई भन्ने स्थिति पर्छ। यस्तो दुनियाँमा न सुनवाईको मौका छ, न केही छ, न के सुनवाईको मौकासँग राखेर गर्ने के गर्ने कसो गर्ने भन्ने पनि छैन। चाहेमा गर्न सक्ने भन्ने लागेको छ। यस्तो दुनियाँमा अटोक्रेटिक पनि हुनसक्छ। उसलाई के लाग्यो भने आफ्नो दास बनाउला, त्यो अब त्यहाँ उसको विरुद्ध कुरा गर्यो भने दासको यो त दासगिरी चाहिँ यहाँबाट सुरु हो। हामी त के हो भने यो राजशाही लोकशाही चाहिँ के अरे ऊ हटायो भनेको त यहाँ अर्को विधेयकबाट पनि त्यस्तो आउनु थाल्यो। उपभोक्ता संस्था त जम्मै त्यो तालाबन्दी गरेर हिँड्नुपर्ने, उसलाई बनाउन सकिएन भने त हाम्रो त राजा उयो हुने स्थिति पर्यो। त्यस हुनाले यसलाई पनि विचार गर्नुपर्ने अवस्था छ।
कुरा उपभोक्ता अदालतको कुरा अत्यन्त अपव्याख्या ढङ्गले अथवा गलत ढङ्गले चाहिँ पेस गरिएको छ यो विधेयकमा। त्यो के हो भने सरकारी कर्मचारी कुनै पनि हालतमा तपाईँको न्यायाधीश बन्न सकिँदैन, निजामती कर्मचारी न्यायाधीश बन्नै हुँदैन, बनाउनु पनि हुँदैन। तर यो विधेयकमा पेस गरिएको छ त्यो हुँदैन, किनभने सरकारी कर्मचारी 2 वर्ष के 5 वर्ष 30 वर्ष बसे पनि त्यसलाई चाहिँ न्यायाधीशको रूपमा चाहिँ हामीले उभ्याउनु हुँदैन। मान्य सांसदज्यूले यो कुरामा अत्यन्त गम्भीरतापूर्वक ध्यान दिनुपर्दछ।
हाल कानुन कमजोर हुँदा व्यापारीहरूले म्याद गुज्रेका तथा अखाद्य वस्तु उत्पादन र बिक्री वितरण गरी उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्दै आएका छन्। विधेयकमा बजार अनुगमन टोलीले कैफियत भएको भेटे कैफियत भएका सामान बेच्नेलाई थुनामा राख्ने तथा धरौटी लिने तथा 20,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना असुल गर्ने प्रस्ताव गरिएको छ। सरकारले पेट्रोलियम पदार्थको भाउ बढाएको छ। नेपाल आयल निगमले एलपीजी ग्याँस, डिजल, मट्टितेल र पेट्रोलको मूल्य बढाउने निर्णय गरेको हो। ग्याँसको मूल्य प्रति सिलिन्डर 25 रुपैयाँ, पेट्रोल प्रति लिटर 1 रुपैयाँ, डिजल र मट्टितेलमा प्रति लिटर 3-3 रुपैयाँ बढाइएको हो। नयाँ मूल्य अनुसार पेट्रोल प्रति लिटर 112 रुपैयाँ पुगेको छ भने डिजल 95 रुपैयाँ र एलपी ग्याँस सिलिन्डर 1400 रुपैयाँ पुगेको छ। पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य बढ्दै गएको तथा अमेरिकी डलरको तुलनामा नेपाल र भारतीय मुद्राको अवमूल्यन भएकाले मूल्य समायोजन गरिएको निगमले जनाएको छ। आइओसीले प्रत्येक महिनाको 1 र 16 तारिकमा मूल्य पठाउने गर्छ। विकास तथा प्रविधि समितिमा आवासको अधिकार सम्बन्धी विधेयकमाथि सैद्धान्तिक छलफल सुरु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बिहिबार बसेको बैठकमा आवासको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथि सैद्धान्तिक छलफल सुरु भएको हो। विधेयकमाथि संशोधनकर्तासँग आज छलफल भएको छ। उक्त विधेयकमाथि 32 जना सांसदले 64वटा दफामा संशोधन राखेका छन्। नेपालमा पहिलोचोटि बन्न लागेको विधेयकमा आवासविहीन व्यक्ति तथा परिवारलाई प्राथमिकीकरण गरी राज्यले आवासको उपलब्ध गराउने व्यवस्था गरेको छ। बैठकले विधेयकमाथि सैद्धान्तिक छलफल सुरु गरेसँगै उपसमिति गठन गरेको छ। 7 सदस्यीय उपसमितिमा केदार सिग्देल, आशा कुमारी विक, मीनाक्षी झा, अनिल कुमार झा, दुर्गा पौडेल, राजेन्द्र प्रसाद लिङ्गदेन र हरिनारायण प्रसाद रौनियार रहेको समितिका सभापति जीव छिरिङ लामाले जानकारी गराउनुभयो।
मान्य केदार सिग्देलज्यू, मान्य आशा कुमारी विक, मान्य मीनाक्षी झा, मान्य अनिल कुमार झा, मान्य दुर्गा पौडेल, मान्य राजेन्द्र प्रसाद लिङ्गदेन, मान्य हरिनारायण रौनियार। यो मान्यज्यूहरूको नाम प्रस्ताव गरेको छु, उहाँलाई अनुमोदन गरेर अनुरोध गर्न चाहन्छु।
यो विधेयक भदौ 28 गतेभित्र दफावार छलफलका निम्ति संसदमा पेश गरिसक्नुपर्नेछ। यो साता लगातार उकालो लागेको सेयर बजार साताको अन्तिम दिन भने ओह्रालो लागेको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचक बिहिबार 4.3 अङ्कले घटेको छ। सबैभन्दा धेरै निर्जिवन बिमा समूहको परिसूचक 84.07 अङ्कले घटेको छ। व्यापार उत्पादनमूलक समूह र अन्य समूहमा मात्र हरियाली छाएको दिन बैंकिङ, होटल, विकास बैंक, जलविद्युत, वित्त, जीवन बिमा र लघुवित्त समूह भने राताम्य भएको छ। व्यापार समूह 3.76, उत्पादनमूलक समूह 20.41 र अन्य समूह 14.05 अङ्कले बढेको छ। बिहिबार 32,39,985 किता सेयर 79,73,19,719 रुपैयाँमा कारोबार भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। भूकम्प पीडितलाई तेस्रो किस्ता वापतको रकम चालु आर्थिक वर्षभित्रै दिइसक्ने, पुनर्निर्माणको काम स्थानीय तहबाटै अगाडि बढाउने निर्देशक समितिको निर्णय। नेपालमा विदेशी लगानी नआउनुमा व्यापारीहरू दोषी रहेको मन्त्री यादवको भनाई, कानुन बनाउँदा सरोकारवालालाई नसुन्ने तर कसैको प्रभावमा पर्ने गरेको स्पष्टोक्ति। र उद्योगी व्यवसायीले उपभोक्ता अधिकारकर्मीलाई एनजीओवादी भनेपछि उद्योग समितिमा होहल्ला, विधेयकमा विभागका महानिर्देशकलाई राजा बनाउन खोजेको आरोप। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।